हिजडाको ट्र्याक लाउने त्यो को हो? त्यो को हो तिमीलाई हिजडाको ट्र्याक लाउने?
को हो त्यो? हो त।
नमस्कार। त्यसले बनाइदिएकी छ अरे, हिजडाको नाममा नागरिकता बनेको छ अरे, त्यसले बनाइदिएकी छ अरे नागरिकता। त्यो को हो त्यसले तिमीलाई हिजडा भन्ने, हिजडाको ट्र्याक लाउने?
खोइ हिजो शान्तिले पैसा पठाउँथ्यो नि त, मेरो शान्ति दिदी, मेरो शान्ति दिदीले पठाएको गिफ्ट यो फुल भनेर पोस्ट गरेको बिर्सिस् तैँले? राणी तँलाई के अरे आज मलाई मेसेज गर्न लाज लागेन शान्तिले को खिलाफमा ऊ गर्नलाई? तँलाई फेरि शान्तिको ठाउँमा म बसेर तँलाई ऊ गरौँला नि फेरि।
आफूले नसक्ने भएपछि पैसा खर्च गर्नु पर्ने भयो। अब रूपाले भए त रूपाले गर्छ भनेर होला। रूपा पहिला जस्तो छैन, तिमीहरूले उचालेर पनि थचारिसक्यो, रूपालाई सबै कुरा थाहा भइसक्यो। तिमीहरू नै होइन, हिजो शान्तिलाई रक्सी खाएर चाहिँ लाइभमा लिएर आएर तानेर चाहिँ बोल्न लाउने तिमीहरू नै होइन, तिमीहरूले नै त्यो गरेको होइन, क्यानाडासम्म पुग्ने पनि तिमीहरू नै होइन।
अनि मेरो अनि मसँग राम्रो सम्बन्ध हुँदाखेरि नचाहिने कुरा लगेर लाएर शान्तिलाई छुटाउने तिमीहरू, लगेर शान्तिलाई यो गर्ने तिमीहरू होइन? हँ, म बिचरा कसरी भएँ अहिले? हँ, म एकल महिला कसरी भएँ?
अनि कसरी एकल महिला भए? तिमीहरूले ट्र्याक लगाएको होइन, लिभिङमा रूपा छ भनेर तिमीहरूले ट्र्याक लगाउने एकल महिला कसरी भयो? बिचरा कसरी भयो? बिचरा त तिमीहरू हो, अर्काको पैसा मागी मागी खाने बिचरा तिमीहरू हो।
मागी मागी खाने रिचार्ज हालिदिए शान्ति भन्ने रन्डीहरू, लात नभएको बेसियाहरू, बेसिया अर्काको पैसामा मोज गर्ने।
रूपाले कोसँग पैसा मागेर खाएको छ? अब मुख नछोड, छोडिदेऊ, मुख नछोड यिनीहरूलाई, यिनीहरूको इज्जत भए पो तिमीले मुख छोडेर यिनीहरूको ओहो नि भन्ने हुन्छ। जसको इज्जतै छैन त्यस्तालाई मुख छोड्ने होइन। त्यस्तालाई कानुनमा हेर। कसैसँग पनि म एउटा कुरा भन्छु, रूपा, कसैसँग पनि तिम्रो संसारमा तिमी मात्र तिम्रो लागि हो, कोही पनि तिम्रो लागि अर्को छैन है। तिमी जति स्ट्रङ बन, तिमी आफू जति स्ट्रङ बन, तिम्रो लागि हो।
होइन, रूपासँग के सम्झना मेरो राम्रोसँग बोल्दाखेरि यो छ नि, यो काठमाडौँमा पुलिसको बुढी होइन, यसले रक्सी खाएको बेलामा नभएको नभएको बोल पैसा खाएको भन्थ्यो। भगवान् कसम मेरो रूपाले लिएको भनेको मैले
मैले तिमीलाई कतिचोटि भने रूपाले कति पैसा खाएको छ, मलाई क्युआर पठाऊ, म तिमीलाई पैसा
होइन
अनि
पठाइदिन्छु, मैले कतिचोटि भनेको थिएँ,
हालिदिन्छु भने हो ए
रोक्नु न, रोक्नु न दिदी।
भने हो कि होइन?
होइन माया जामा 4000 मैले सिधै भनेको थिइनँ माया, हो कि ल भन त।
ओ शान्ति दिदी, ओ शान्ति दिदी, अनि मेरो फोटो तपाईँसँग कसरी आयो नि? अनि यसको धोतीलाई त पुरा दिएर मेरो त पुरा लास कुदाउँदै बसिराख्नु भयो के अरे।
मलाई हेर्नुहोस्, तपाईँहरूको प्लिज मलाई थाहा छैन, तपाईँलाई मैले चिन्दा पनि चिन्दैन।
मेरो भाइ त्यस्तो नभन न, अहिले उसलाई दुखी ठाउँमा छ, त्यस्तो नभन न, कान्छो, त्यस्तो नभन प्लिज।
आजसम्म मेरो मोबाइलबाट कसैको फोटो गएको पनि छैन, हेर्नुहोस् भाइ होइन, मैले कसमै खाएर भन्छु फेरि।
अनि त्यसपछि ल भन, अब यता सुन, कतिसम्म गर्यो, मैले कसैलाई केही नगर्दा मेरो आइडी फेक आइडी बनायो,
रूपा दिदी, रूपा दिदी,
हजुर दाइ,
अनि त्यसपछि सबैजनालाई फेक।
रूपा दिदी, हेलो रूपा दिदी।
हजुर।
एकछिन न, ल बोल्नु त सम्झना प्यारे पऱ्यो,
होइन, अनि सुन न, मैले कसैलाई मेरो पनि मैले कसैलाई केही नभन्दा पनि मेरो नाममा फेक आइडी उठायो। मैले नमस्कार नमस्कार हजुर नमस्ते, म त अब एकछिन बिजी भएँ ल।
ल बोल्नु कोलपुर भाइ। मैले केही फोटो, मैले कसैको फोटो मैले दिएको पनि छैन। मैले कसमै खाएर भन्छु, आजसम्म फोटो यताउति ट्रान्सफर गर्ने मेरो त्यो काम पनि छैन। बिन्ती छ हजुरहरूले मेरो मोबाइल लगेर तपाईँलाई यति बिलिभ लाग्दैन भने मेरो मोबाइल लगेर चेक गर्नुहोस्, कसका फोटो कता दिएँ के गरेँ, तपाईँहरूले सिधै गर्नुहोस्, मेरो मोबाइलै लैजानुहोस्, मैले मोबाइलै दिन्छु। तर यसरी ब्लेमहरू कसैले पनि नलगाउनुहोस् मलाई। हजुरहरूको दुश्मनी त्यो ठाउँमा थियो, त्यो दुश्मनी मेरो पहिले निभिसकेको, मलाई आजसम्म कसैसँग दुश्मनी पनि छैन अहिले।
मैले शान्ति दिदी सिस्टर भनेर बोल्छु नि त राम्रो।
अनि मलाई कति थोप भने, मलाई चाहिँ कति थोप गरे, यिनीहरूको त इज्जत पनि छैन बिज्जत पनि छैन। यसले सम्झनाले यत्तिकै छोड्छ भने होला। म नेपाली हो, म कुनै दिन नेपाल जान्छु। जसरी मेरो चरित्र हत्या गरेको छ, जसरी मलाई चाहिँ अनेक भनेको छ नि, म एक एक हिसाब मेरो दिमागमा छ। मैले कसैलाई मुख छोडेको पनि छैन, कसैको फेक काम गरेको पनि छैन, म गर्दा पनि गर्दैन। तिमीहरू सुन, शान्तिलाई नचाएको जस्तो सम्झनालाई नचाउन नखोज तिमीहरू होइन। सम्झना भनेको यो ठाउँमा यत्तिकै आइपुगेको मान्छे होइन।
एउटा के एउटा यो हाम्रो यो कोलपुरी भाइ सुन्नु है हजुरले, एउटी आइमाईले छोरी भएकी आइमाईले, एउटा छोरी भएकी आइमाईले एउटाको छोरीको फोटो
एउटा कुरा म भन्न यहाँ माथि आएको है, धेरै कुराहरू सुने। यो अन्त अन्तको कुरा, अन्त अन्तको घटनाहरू यहाँ ल्याएर कुरा नगरौँ। हेर्नु, तपाईँहरूको आफ्नो राम्रो तरिकाले हाँस्ने, हाँसी मजा गर्ने कुराहरू छ भने गरौँ, नत्र यो कुरा नगरौँ है अन्तको कुराहरू।
अनि यस्तो भयो कि सुन्नु न कोलपुरी भाइ होइन, कस्तो भयो भन्दाखेरि त्यो एउटा आफूले पनि छोरी छ, त्यसको पनि छोरी छ नि होइन। तपाईँहरूले जुनसुकै भन्नुहोस् नि, मैले पनि त हजुरको छोरीलाई विगतमा होइन।
कोलपुर भाइ यस्तो नगर्नु भनेर मैले हजुरलाई कति ठोकेँ, हजुरको बुढीलाई यस्तो नगर्नु, छोरीलाई यस्तो नगर्नु भनेर मैले गाली गलोज त गरेँ हो नि त हजुरलाई, राइट? अनि त्यति बेला मैले भन्दा पनि हो कि ल त कोलपुर भाइ, एउटी आइमाईले चाहिँ नि कस्तो गरेँ भन्दाखेरि काठमाडौँमा म बसेर नि त, काठमाडौँमा बसेर एउटा पारुको छोरीको के युनिफर्म लगाएको छोरीको हेर कस्तो पापी आइमै हेर, युनिफर्म लगाएको नानीको हेर, युनिफर्म लगाएर जाँच दिने गरेको एउटा छोरीको फोटो हार्दिक श्रद्धाञ्जली भनेर हालेकी आइमे कतिसम्म पापणी रहेछ त्यो आइमै, भन्नु त नि।
हजुर चिने चिने मैले। ए मलाई यो मुस्कान भने त्यस्तै गरेको 50,000 रुपियाँ लियो पहिला होइन, पछि त्यस्तै गर्यो यसले, ब्ल्याकमेल गर्यो कि मलाई धेरै। 50,000 रुपियाँ दिएँ पछि अनि चुप्पो लाग्यो। यो तल मुस्कान भनेको त त्यसले मेरो 50,000 खाइदिएर यस्तो बस्नु पर्दो रहेछ।
हेलो।
रूपा तिमीले लाइभ खोला भए तिम्रो लाइभमा आउने।
अब ल अब यता सुन, हुन्छ हुन्छ जाऊ, रूपाली खोल्छ नि त, उतै गए पनि हुन्छ, हिँड जाऊ।
मेरोमा आऊ। ल ल ल मेरो।
हाम्रो साथीभाइ पनि उतै हुन्छ, हिँड।
त्यही भयो किन र के भयो त?
खोल्ला हो र?
यहाँ पनि ठिकै चलिरहेको थियो।
को सरस्वतीको लाइभ हो?
ए ल भयो प्रभात। अब
सरस्वतीको लाइभ हो यो?
अहिले
म त शान्तिको लाइभ भनिरहेको अहिलेसम्म ल।
तिमी त जिन्दै रहेछौ त, उठी उठी चुप्पा।
अनि कोलपुरे कति दिनमा भेट भएको के हाल छ? मेरो एकदम ठिक छ।
कति दिन नभन, साल सालपछि भेट्छु त।
कति दिनमा देखेको? नेपाल आएको हो र?
होइन, नेपाल के आउने, नेपाल त आउने, नेपालको
ओए कोलपुर
धेरै भयो नि, 6-7
कुरै नगरौँ।
दाइ,
महिना।
ओ कोलपुर भेना, ए भेना अरे मामा, ओ कोलपुर मामा,
एक साल जति भयो। यो आयो खाते नि, मेरो 50,000 कहिले दिने मुस्कान भन्दा?
भने 50,000 तेरो कहिले खाएर यहाँ एकछिन।
अरे यो के भन्छ, होस कता गयो कि होस कता गयो?
ओ कोलपुर दाइ हो, हेलो, ओ कोलपुरे दाइ। अनि हाम्रो मोहनी कहाँ जानुभयो?
ए म हिँड्छु हिँड्छु हिँड्छु।
यसकै ब्रान्ड भन्दै होइन, यसकै धोती ब्रान्ड भने।
ए अगुरी कसैको नाम नलिनु हो सरले, कसैको नाम नलिकान्छ।
ल ल दिदी,
भिनाजु के हुनुहुन्छ, नलि कसैको नाम।
ल।
सरस्वतीको लाइभ रहेछ अघिदेखि हेरेको।
कुरा यस्तो हो कि यो तिमीलाई भ्युवर चाहिँ चाहिएर यो कन्ट्रोभर्सी यहाँ अरूको कन्ट्रोभर्सी चलाएर बसिरहेको।
ए मलाई भ्युवर्स पनि चाहिएको छैन, मैले कसैको ऊ पनि चलाएर बसेको होइन है।
अनि के त यो 10 जुन यहाँ 10वटा कुरा गरेर कुरा काटेर बसेको, यो कुरा काट्दाखेरि यहाँनिर मान्छेहरूले त्यसरी फोटो उठाउने, यो गर्ने त्यो गर्ने, यो गर्ने बिचमा अरूको कुराहरू नआओस् नगरोस् भनेर मैले भने होइन कसैले पनि। हो, जो कुरा गर्नु छ यहाँनिर जे भइरहेछ त्यो कुरा गरौँ, नत्र भने बाहिरको फाल्टु कुराहरू यताउति त्यो मलाई चाहिँ मन पर्दैन है। कि मैले गल्ती भने गल्ती भन्नु, अरूको लाइफमा भएको कन्ट्रोभर्सी यहाँ कुरा नगरौँ।
होइन, म त लाइभ कसको हो थाहा छैन, मैले भर्खर हेरेको लाइभ पनि।
ए मुस्कान तेरो लाइफ खोल त, आउनु पर्यो।
अब लाइभमा
मासले त कोलपुरे तँलाई खोल्छु, तैँले लाइभ खोल्दा यहाँ मलाई ठोकुन भनेर होला होइन मेरो लाइभमा।
मैले खोलेँ भने अब तँलाई अब कसरी तान्ने?
जे पाए नभने जे त्यो पैसा सैसा खाएर।
तिमीलाई त्यति धेरै छन् कि ढङ्गाहरू, एक दुईटा एउटा बनाऊ एक।
मुस्कान।